र साथीहरू, अहिले चाहिँ रेली यहाँ शान्तिपुरमा आइपुगिसक्नुभयो र यो चाहिँ बुद्ध धर्मको शान्ति रेली अरे। र हजुरहरूलाई प्रयास गर्दैछु म कि सबै दृश्य देखाउनको लागि है त। र आज चाहिँ बुद्ध जयन्ती हो, हजुरलाई थाहै छ, आज 1 मे 2026 अङ्ग्रेजीको। र यहाँ चाहिँ अब रेली भइरहेछ। र रेलीमा चाहिँ सबैजना, मतलब सबैजना अहिले उपस्थित हुनुहुन्छ यो रेलीमा। र साथीहरू, यहाँ हुनुहुन्छ राम तामाङ सर र यो बुद्ध मतलब गुम्बाको जेनरल सेक्रेटरी हुनुहुन्छ र उहाँसँग केही कुरा जान्न चाहन्छु म। र सर, यो हाम्रो यो जुन अहिले जुन यो रेली भइरहेछ, हजुर, रेलीको बारेमा केही दुई तिन कुरा भनिदिन सक्नुहुन्छ हजुरले?
हजुर, सर्वप्रथम त म सम्पूर्ण महानुभावलाई 2570तम बौद्ध जयन्तीको हार्दिक शुभकामना ज्ञापन गर्दछु।
हजुर। हजुर।
र हेर्नुहोस्, यो हाम्रो के हो भन्दाखेरि प्रत्येक वर्ष नै हामी यसलाई चाहिँ हाम्रो बौद्ध धर्मावलम्बीहरूले शान्तिको प्रतीक हामी, होइन, सालमा एकबार जुन बुद्ध जन्मिएको दिन, पवित्र दिनमा हामी शान्ति रेली गर्ने गरिरहेका छौँ प्रत्येक वर्ष चाहिँ, होइन?
हर साल नि?
त्यसरी नै, प्रत्येक वर्ष नै।
हजुर।
त्यसरी नै यस वर्ष पनि हामी 7 नं शान्तिपुर स्थित टाशी उर्गेनलिङ गुम्बा समितिमा, होइन, प्राङ्गणमा 2 दिनको पूजा कार्यक्रम राखेर र आजको यस पवित्र दिनमा चाहिँ हामी शान्ति रेली वर्तमान गरिरहेका छौँ।
हजुर।
सबै देखिसक्नुभयो, होइन?
हजुर।
र सबैजनालाई नै म आजको यस पवित्र दिनको बौद्ध जयन्तीको अवसरमा सबैजनालाई नै म शुभकामना ज्ञापन गर्दछु।
धन्यवाद सर, thank you. सरको घर चाहिँ नरबारी नि?
हजुर, म नहरबारी।
नहरबारी हुन्छ नि। Thank you. र यो चाहिँ ब्यानर हजुरले देख्न सक्नुहुन्छ। र साथीहरू, यहाँ सर पनि आउनुभएको छ, हाक्सुका प्राक्तन सभापति हुनुहुन्छ उहाँ चाहिँ। र उहाँसँग पनि दुई कुरा, म केही कुरा जान्न चाहन्छु यो बुद्ध धर्म रेलीको विषय लिएर। सर, केही भनिदिनु सक्नुहुन्छ यसको बारेमा?
आज मेको 1 तारिकको दिन आज बुद्ध जयन्ती।
हजुर।
र हामी हर सालै बुद्ध जयन्ती मनाउँदै आइरहेको छ बुद्ध धर्मावलम्बीहरूले।
हजुर।
अन्त यो हाम्रो आजको रेली गरेको छ।
हजुर।
देशमा शान्तिको प्रतीकको लागि, सबैलाई नै शान्ति होस्, विश्वमा शान्ति होस् भनेर।
हजुर।